उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक सोमबार साँझको लागि बोलाइएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भए लगत्तै संयन्त्रको बैठक बोलाइएको हो। संयन्त्रको बैठकले मन्त्रालयको भागभण्डा टुङ्गो लगाउनेछ। आइतबार पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको जहाजमा सवार यात्रुमध्ये 38 जनाको शव पहिचान खुलेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण खोज तथा उद्धार समन्वय केन्द्रले दिएको जानकारी अनुसार शव भेटिएको 69 जनामध्ये 38 जनाको पहिचान खुलेको छ। दुर्घटनाग्रस्त विमानमा चालक दलसहित 72 जना सवार थिए। 3 यात्रुको शव खोजी कार्य जारी छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्त प्रकरणमा थप 5 जनाको डीएनए संकलन गरिएको छ। संकलित डीएनए परीक्षणका लागि पठाइएको छ। डीआईजी दुर्गा सिंहको नेतृत्वमा गठन भएको छानबिन समितिले कञ्चनपुर पुगेर 5 जनाको डीएनए संकलन गरेको हो। रवि लामिछाने गृहमन्त्रीमा नियुक्ति भए लगत्तै निर्मला पन्तका हत्यारा पक्राउ गर्ने आफ्नो पहिलो प्राथमिकता भएको बताएका थिए। माघे सङ्क्रान्ति पर्वको अवसरमा नुवाकोटसहित आसपासको जिल्लामा गोरु जुधाएर मनाइएको छ। नुवाकोटको तारकेश्वर गाउँपालिका 3 तारुका चन्दनीमा 28 हल, विदुर नगरपालिकामा 10, रसुवासँग सङ्गम स्थल बेत्रावतीमा 9 हल सहित नुवाकोटको विभिन्न स्थानमा गोरु जुधाएर मनाइने माघे सङ्क्रान्ति पर्वलाई यो वर्ष पनि निरन्तरता दिइएको हो। दिपेन्द्र के खनालले निर्देशन गर्ने आगामी फिल्म भस्मे डनको लिड रोलमा स्वस्तिमा खड्का अनुबन्धित भएकी छिन्। आइतबार निर्माण कम्पनी र स्वस्तिमा बीच लिखित सम्झौतामा हस्ताक्षर भएको हो। दिपेन्द्र र खगेन्द्र लामिछानेले मिलेर निर्माण गर्ने फिल्ममा स्वस्तिमा विपिन कार्की भस्मे डनको अपोजिटमा प्रस्तुत हुने भएकी छिन्। फिल्ममा सौगात मल्ल, रविन्द्र सिंह बानिया, प्रकाश घिमिरे लगायतको अभिनय हुनेछ। आगामी फागुन 12 गतेदेखि फिल्म छायाङ्कनमा जानेछ।